नमस्कार, माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबार हामी खेलकुद क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। नेपाली खेलकुद क्षेत्रको कुरा गर्दा नेपालको फुटबल खेल सबैभन्दा अग्रपंक्तिमा आउँछ। अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचनका लागि तयारी भइरहेको छ। को गणेश थापा पछाडि को अध्यक्ष बन्ने भन्ने होडबाजी सुरु भएको छ। एकातिर नेतृत्वका लागि होडबाजी सुरु भइरहँदै गर्दा नेपाली खेलाडीहरूको स्तर र अवस्थाका बारेमा भने चिन्ता र चासो लिने क्रम नेपाली खेलकुद क्षेत्रमा लगभग छैन नै भन्दा हुने अवस्था देखिएको छ। नेपाली खेलाडीहरूका लागि घोषणा गरिएका पुरस्कारहरू, जो पुरस्कारहरू नेपाली खेलाडीहरूलाई प्रदान गरिए, ती पुरस्कारहरू 10 वर्ष बित्न लाग्दा समेत नपाउँदाखेरि समेत नेपाली खेल नेतृत्व उदासीन देखिएको छ। यसमा नेपाल सरकारको पनि कमजोरी देखिएको छ, नेपालको खेल नेतृत्व सम्हाल्ने निकायको पनि देखिएको छ। यस्तै अवस्था छ नेपाली फुटबल क्षेत्रमा पनि। नेपाली फुटबल क्षेत्रमा पनि एकजना यस्ता व्यक्तित्व जसले पुरस्कार पाउँदाखेरि निकै उत्साही थिए। उहाँले पाएको पुरस्कार देखेर सबै खेलाडीहरू दङ्ग परेको थियो। अब नेपाली खेलकुद क्षेत्रमा हामीले ठुलै पुरस्कार पाउने भयौँ, अब नेपाली फुटबलमा लाग्दाखेरि हामीलाई ठुलै फाइदा हुने भयो भन्ने आशा देख्नुभएको थियो उहाँहरूले। तर त्यो आशा अहिलेसम्म आजका दिनसम्म निराशामा नै परिणत भइरहेको छ। अपार्टमेन्ट दिइने भनेर घोषणा गरियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा ती खेलाडीलाई अपार्टमेन्टको डमी दियो, तर आजसम्म पनि ती खेलाडी त्यही डमी लिएर घुमिरहनु परेको अवस्था छ। त्यो अपार्टमेन्ट अहिलेसम्म प्राप्त गरिएको छैन। त्यसमा नेपाल सरकारले प्रधानमन्त्रीले प्रदान गरेको पुरस्कार नेपाली खेलाडीहरूले आजका दिनसम्म पाउँदैनन् भने नेपाली खेलाडीहरूले कसरी आश गर्ने र कसरी भरोसा गर्ने नेपाली खेल नेतृत्वसँग? आज हामी यिनै समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान राकेश श्रेष्ठ। राकेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
राकेशजी, अब तपाईँले अपार्टमेन्ट पाएको आज कति वर्ष बित्न लाग्यो?
अपार्टमेन्ट त तपाईँको 68 सालमा दिएको होइन, तर खास भन्दा एक्ज्याक्ट भन्नुपर्दाखेरि अब पुरस्कारको घोषणा चाहिँ 61 सालबाट, जस्तो 61 62को कुरा होइन, पुरस्कारहरू जस्तो कारहरू दिने प्रचलन चाहिँ सुरु भएको होइन 62 सालमा।
हरि खड्का र उपेन्द्रमान सिंहले पाइसके पछाडि तपाईँको
हजुर, 62 सालमा चाहिँ उपेन दाईले कार पाउनुभयो होइन, र 63 सालमा हरि खड्काज्यूले पाउनुभयो होइन, र 64 सालको क्यान्डिडेट म थिएँ।
हरि खड्काले पाउनुभयो।
र मैले चाहिँ तपाईँको फुटबल खेल्दा चाहिँ मैले कल्पना पनि गरेको थिइनँ कि म राष्ट्रको लागि केही गर्छु, तर अपार्टमेन्टहरू पाउँछु, कारहरूको लागि पाउँछु भन्ने मैले सोचे पनि थिइनँ। तर अनफर्चुनेटली अब 62 सालमा उपेन दाईले पाउँदाखेरि हामी ट्रेनिङ गरिरहेको थिएँ होइन, उपेन दाईले कार पाउँदैछ भन्दा मैले त्यो कल्पना पनि गरेको थिइनँ कि उपेन दाईले एरिस कार पाउँछ भनेर होइन। मैले अब मारुति कारहरू होला, गाडीहरू दिनलायो होला भन्ने सोचेको थिएँ। तर पछि अब उपेन दाईले एरिस कार पाए, एकदम खुसी लाग्यो कि। र अनि त्यसपछि लगत्तै अब हरि खड्काले पनि पाएर त्यो लिग ताका थियो र लिगमा त्यसमा क्राइटेरियाहरू पनि थियो। क्राइटेरिया चाहिँ के थियो भनेदेखि राष्ट्रलाई लामो समय कन्ट्रिब्युसन गरेको अनि लिगमा राम्रो पर्फर्मेन्स दिनेलाई चाहिँ फर्स्ट प्रायोरिटी राखेर चाहिँ त्यो प्राइज दिने थियो। र अब उपेन दाईले पनि अब 62 सालमा उत्कृष्ट प्रदर्शन गर्नुभयो र थ्री स्टारले लिग जित्यो र उपेन दाईले कार पाउनुभयो। अनि 63 सालमा फेरि हरि खड्काजीको पाला आउनुभयो होइन, र उहाँ पनि अब हामीसँग सँगै खेलेको, हामीहरू नेपाल पुलिसले पहिलोचोटि हामीले लिग जित्यो र उहाँले पनि अब एरिस कार पाउनुभयो। र मलाई चुनौती के थप्यो भने उहाँहरूले त्यो जितिसकेपछि मैले पनि केही गरेर देखाउनुपर्छ, किनभनेदेखि क्राइटेरिया त मैले मिट गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ अब कस्तो भनेदेखि अब मलाई पनि चुनौती भयो र 64 सालमा मैले लिग जिताउनै पर्छ र जसरी पनि मैले त्यो पाउनुको लागि मैले राम्रो खेल्नुपर्छ भन्ने मलाई त्यो ध्यान गएर होइन, खेलाडीले पनि खेलेर अब केही सुनिश्चित भयो भविष्य अब भन्ने सोच राखेको थिएँ। र 64 सालमा 63 सालमा हामीले लिग जितेपछि हामीले प्रेसिडेन्ट कप पनि खेल्न गयौँ र प्रेसिडेन्ट कपमा नेपाली खेल इतिहासमै होला पहिलोचोटि नेपालको अब क्लब स्तरमा अब दोस्रो भएको होइन, र अहिलेसम्म पनि भएको पनि छैन। र त्यसरी हामीले राम्रो रिजल्ट ल्याएर र तपाईँको 64 सालको लिगमा हामी प्रथम पनि भयो। र अर्को नेक्स्ट लिग 65 हो कि 66 हुँदा त्यो पनि हामीले ह्याट्रिक गरेर नेपाली तपाईँको लिग इतिहासमा, शहीद स्मारक लिग इतिहासमा ह्याट्रिक गर्ने महेन्द्र पुलिस क्लबै हो। र मलाई जहाँसम्म लाग्छ हामीहरूले त्यसपछि 50वटा गेममा 49वटा गेम चाहिँ हामीले हारेनौँ कि हार्दै हारेनौँ, ड्र मात्रै खेल्यौँ। र मैले चाहिँ अब मैले पनि अब पाउने भयो भनेर म एकदम उत्साहित थिएँ होइन, र मेरो परिवारहरू सबै उत्साहित थियो। र मलाई यसरी दिएन कि मलाई अचम्म लाग्यो, 64 साल भयो, 65 गयो, 68 सालसम्म पनि दिएन। र यसरी नै मलाई त्यो फ्रस्ट्रेसनहरू पनि आयो कि, र मैले मिडियाहरूले पनि मलाई सोध्ने, सबैले मलाई सोध्ने कुरो गर्न थाल्नुभयो। र पछि मिडियाकै पहलबाट मलाई 68 सालमा पुरस्कार त दियो होइन, तत्कालीन प्रधानमन्त्री होइन, सम्माननीय प्रधानमन्त्रीको हातबाट, तर मलाई डमी दियो र बन्दै नबनेको अपार्टमेन्ट दियो कि।
जबकि जगै खनेको थिएन कि किन मलाई त्यस्तो गर्यो होइन। खास वास्तवमा भन्यो भने त मैले कुनै फुटबलमा लाएर आजको दिनसम्म कसैलाई नराम्रो पनि गरेको छैन र
त्यो तपाईँलाई जस्तो तपाईँ क्यान्डिडेट भइसकेपछि बिचमा ब्रेक गर्नुपर्ने केही कारण त थिएन नि होइन? कि तपाईँसँग केही विशेष पूर्वाग्रह थियो कि क्या?
थाहै केही थाहै छैन म त
नेपाली फुटबलमा त्यो पनि समस्या ठुलै देखिन्छ।
होइन, त्यस्तो खासै केही थियो जस्तो मलाई लाग्दैन। म वास्तवमा भने धेरैजनासँग इन्टरेक्ट पनि गर्दिनँ, त्यस्तो केही पनि गर्दिनँ होइन। म मिहिनेत गर्छु र मेरो फुटबलमा प्रिभियस रेकर्ड हेर्नुहुन्छ भने मैले अब फ्रम the first बिगिनिङदेखि 34वटा म्याच खेलेँ नेपाली फुटबल इतिहासमा सब्सटिट्युट नभइकन, र 50वटा म्याचमा मैले तपाईँको 47 48वटा 90वटा 90 म्याच 90 मिनटसम्म पुरा खेलेको छु होइन। र मलाई त्यो मलाई अचम्म लाग्छ, त्यही कुराले चाहिँ मलाई पिन्च भइरहन्छ कि मान्छेले हेर्दाखेरि मान्छेले मान्छेको मूल्याङ्कन र अवमूल्याङ्कन गर्छ, तर मान्छेले त्यो एउटा आफ्नो भित्री आत्मादेखि चाहिँ सोचिरहेको हुन्छ मैले के गल्ती गरिरहेन, मलाई यसरी पुरस्कार दिएर पनि त्यस्तो पुरस्कार दियो कि जुन पुरस्कार चाहिँ मैले 10 वर्षसम्म पनि पाइनँ होइन, 5 वर्ष त मलाई दिनै लाग्यो, 5 वर्ष। तर यो मेरो कस्तो भनेदेखि अहिले यो इन्टरभ्यू दिनु पनि मेरो बाध्यता हो, मेरो रहर होइन। खास मलाई यस्तो कुराहरू बोल्नु पनि मन छैन। मैले भनेको अहिले फुटबलको विकासको लागि, फुटबलको आउने जेनेरेसनको लागि कसरी राम्रो गर्ने, फुटबल कसरी राम्रो गर्ने त्यो चिन्तन गर्ने बेलामा आएर एउटा कस्तो भने टिभीमा आएर यसरी बोल्नु परेको छ, त्यो मेरो एउटा बाध्यता हो। किनभनेदेखि म प्रत्येक ठाउँमा जहाँ जान्छु मलाई त्यही कुराहरूले पिन्च गरेर हुन्छ कि। र
त्यो बेला डमी दिँदाखेरि त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
उहाँकै हातबाट तपाईँले डमी लिनुभयो। आज फेरि उहाँ प्रधानमन्त्री बन्नुभएको छ। अब एकचोटि उहाँलाई भेट्नु पऱ्यो नि त।
हजुर होइन, उहाँ अब राष्ट्रको चिन्तन गरिरहनु भएको छैन, उहाँको अब टाइम आफ्नै छैन। सम्माननीय प्रधानमन्त्रीलाई यस्तो सानो कुराहरूमा अल्झाउनु पनि हुँदैन, तर यो चाहिँ म्यासेज पनि पुग्छ होला होइन, टिभीहरूबाट पनि पुग्छ होला। अब एउटा यो चाहिँ नराम्रो कुरा हो, किनभनेदेखि मेरो पनि लिभिङ रुममा अब फुटबलको धेरै फोटोहरू छ होइन, सबै कुराहरू छ, अपार्टमेन्टको फोटो पनि छ त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभयो। आजै पनि तपाईँको त्यो फोटो म सधैँ हेर्छु कि म 5 वर्षसम्म हेर्दाखेरि मैले त्यो यस्तो राज्यको यत्रो ठुलो विशिष्ट व्यक्तिले दिएको पुरस्कार पनि किन हामीले पाउँदैन भनेर मलाई चाहिँ कौतूहलता हुन्छ। छोरीले पनि सोध्छ कि ड्याडी यो अपार्टमेन्ट कहाँ छ, कहिले पाउँछ होइन, हाम्रो प्रधानमन्त्रीले दिनुभयो होइन, यस्तो पनि हुन्छ भनेर भन्छ कि। अब त्योभन्दा अब बच्चाहरूलाई के सम्झाउने होइन, तर एउटा कस्तो त्यो रियालिटी हो। यस्तो विशिष्ट व्यक्तिहरूले कुनै प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ त्यसको कहिले हुने के भन्ने कुरा पनि अध्ययन गर्नुपर्छ र पायो कि पाएन भन्ने कुरा पनि गर्नुपर्छ, किनभने यस्तो कुराले तपाईँको आउने जेनेरेसनलाई पनि इम्प्याक्ट गर्छ जस्तो लाग्छ मलाई।
त्यति बेला निकै उत्साही भयो, अपार्टमेन्ट पाइयो भन्ने लाग्यो एउटा राज्यको लागि खेलेर होइन। आजका दिनसम्म पनि अब त्यसैको लागि।
होइन त्यो होइन मलाई
त्यस पछाडि त्यो त्यति बेला तपाईँले त्यो अपार्टमेन्ट पाउने क्रममा त्यति बेला एन्फाको नेतृत्व गणेश थापाको हातमा थियो।
हजुर हजुर
उहाँ अध्यक्ष भएकै दौरान पनि त यो पटक धेरै पटक उहाँहरूले अन्य खालका त्यस पछाडि पनि धेरै पुरस्कारहरू दिनुभयो उहाँहरूले होइन।
हजुर हजुर
त्यस पछाडि पनि धेरै खेलाडीहरूले उत्कृष्ट अवार्ड भनेर पैसा पाए, नगद पुरस्कारहरू पाए, दुनियाँथरी पाए।
हजुर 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 हजुर।
गणेश थापासँग तपाईँहरूको त्यो बिचमा कुराकानी भएन?
प्रत्यक्ष मेरो उहाँसँग चाहिँ त्यति कुरा हुँदैन होइन, किनभनेदेखि म त्यति कुरा पनि गर्न चाहँदैन, उहाँ पनि त्यति अब खुलेर कुरा गर्नुहुन्न, म पनि यहाँ खासै त्यस्तो गएर अपार्टमेन्टको लागि मैले उहाँसँग चाहिँ अहिलेसम्म पहल गरेको छैन होइन, अनेस्टली होइन। उहाँलाई भनेको भए सायद केही हुन्थ्यो होला, तर मैले एन्फाको प्रत्येक व्यक्तिहरूसँग होइन, उहाँको भन्दा तल्लो लेभलकोलाई उहाँसम्म त्यो कुरा पोस्ट चेन अफ कमान्डको
त्यो पाउने प्रोसिड्युर चाहिँ के थियो? तपाईँलाई डमी दिइसकेपछि एउटा तपाईँले कहाँ गएर सम्पर्क गर्ने, के गर्ने, के गर्ने भन्ने विषयमा केही भनिएको थिएन?
पाउने प्रोसिडर भनेको अब त्यो मैले भने नि तपाईँको पहिला त तपाईँको अनफर्चुनेटली अब उपेन दाइले अकस्मात पाएन होइन,
होइन, तपाईँलाई डमी दियो, डमी दिइसके पछाडि अब तपाईँलाई यहाँ सम्पर्क गर्ने, यसरी सम्पर्क गर्ने भन्ने केही कुरा?
मैले भनिहालेँ नि उपेन दाइले पाउनु भयो होइन, त्यो नै अनएक्सपेक्टेड थियो होइन। र उपेन दाइले पाउँदाखेरि यदि त्योभन्दा अगाडि नै यसरी अपार्टमेन्ट कारहरू दिन्छ भने पुरानो खेलाडीहरूले पनि छोड्दैन थियो होला होइन, समकालीन मेरो खेलाडीहरूले पनि हाम्रो साथीहरूले पनि छोड्दैन थियो होला होइन। र मैले चाहिँ कसो भनेदेखि कार पाएपछि उपेन दाइ र हरि खड्काज्यूले कार पाएपछि मैले पनि म त्यो पाउँछु भन्ने मैले सोच राखेको थिएँ होइन। तर के भयो भनेदेखि मेरो पालमा आएर चाहिँ अकस्मात अब अपार्टमेन्ट दिने भन्यो, अपार्टमेन्ट त दिने भन्यो, अब मलाई त के थाहा छैन, काठमाडौँमा त धेरै अपार्टमेन्टहरू छ होइन, नेपाल अधिराज्यमा धेरै अपार्टमेन्ट छ, म त बनेको दिन्छ होला भन्दा जग्गै नहालेर दियो कि अब हात्तीवनको हो।
कुन ठाउँ, लोकेसन कुन ठाउँ भनिएको थियो?
र अनि त्यसपछि त्यो टर्म एन्ड कन्डिसन चाहिँ अब 2.5 वर्षपछि चाहिँ त्यो जग हाले बनाएर दिने भनेर भन्दै हुनुहुन्थ्यो होइन।
त्यो हात्तीवनको त्यो अपार्टमेन्ट बनिसक्यो अहिले
बन्दैछ तर इन्टिरियरहरू बाँकी छ, अलि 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 सुस्तै छ अब, जस 5 वर्ष त भइसक्यो होइन। अब त्यहाँ मैले गएर पनि अब मैले पनि अब दिक्क भइसक्यो म त्यहाँ गएर पनि सोच्नलाई होइन। र एन्फाबाट पनि म एन्फाकोमा कुनै पनि अब कर्मचारीहरूले पनि यस्तो भइरहेछ भनेर मलाई इन्फर्म आजको दिनसम्म पनि दिएको छैन। मैले नै गएर एन्फामा घचघचाउने हो,
भने अब त्यहाँ तपाईँको नाममा छ त्यो अपार्टमेन्ट छैन?
त्यो पनि अहिलेसम्म पनि त्यतिको प्रक्रिया पनि केही पनि भएको छैन होइन। र त्यो प्रक्रियाहरू पनि भएको छैन। मैले चाहिँ अब एन्फाकोहरूलाई भनिरहेको छु, तर म अब आफै दिक्क भइसक्यो।
त्यो जस्तो कति कति तले अपार्टमेन्ट बन्ने भन्ने छ, त्यो के छ त्यसमा?
त्यो एक्ज्याक्ट मलाई त्यो पनि थाहा छैन होइन, बन्न त बनाइरहेको छ अब त्यहाँ
त्यसको पनि केही पनि छैन। कति तले अपार्टमेन्टको कुन फ्ल्याट चाहिँ तपाईँको मा परेको भन्ने पनि केही पनि छैन।
केही अब त्यो त अब जानकारी छैन, सम्बन्धित निकायले गर्नुपर्ने होइन।
तपाईँसँग केही पेपर पनि छैन।
मैले नै गएर सबै कुरा गर्ने त अब त्यो होइन नि त, किनभनेदेखि त्यो राज्यले दिएको पुरस्कार हो होइन। त्यो कुरा पनि एन्फाले बुझ्नु पर्थ्यो खास भन्यो भने। त्यो एन्फाले एन्फाको पहलमा अर्थ मन्त्रालयबाट प्रत्येक वर्ष खेलाडीले पाउने गरेर 20-20 लाख रुपियाँ निकासा भइरहेछ भन्ने मैले सुनेको है। र अब भन्यो भने अब तपाईँको 10 वर्ष जस्तो भइसक्यो होइन, खेलाडीहरू त्यो 20-20 लाखले पनि कति भइसक्यो होइन। र त्यो अब मैले नै 58 सालकोले 68 सालकोले मैले पाएको छैन होइन। र म चाहिँ कसो भनेदेखि अब फुटबलको गतिविधि राम्रो भइरहेछ, फुटबल राम्रो होस्। अब मैले पुरस्कारसँग त अब पुरस्कार मैले पाउनु नपाउनु ठुलो सरोकारको विषय होइन भनेर म चुप्प लाएर बसिरहेको थिएँ, किनभनेदेखि राम्रो होस् फुटबलमा। तर पछिल्लो समय भाइहरू खेलाडीहरू पनि छ नि त जो म पछिको जुनियर, र राज्यले दिएको पुरस्कार हो। र फुटबल खेल भनेको यस्तो हो, एउटा सर्टेन टाइमसम्म मात्रै खेल्न सकिन्छ, स्टार एकचोटि भइन्छ होइन। तर अब भोलि अब गेम खेल्न सकेपछि कसैले यहाँ पुस्नेवाला छैन। र उहाँ अब म पछि मैले पाएँ भने त उहाँहरूले पाउने हो भने बाटो खुल्छ नि होइन। तर उहाँहरूले अब मैले नै पाएको छैन, उहाँहरूले कसरी होइन। र आजको दिन मैले त्यही भएर पनि यसो बोलिरहेको खास भन्यो भने अब मलाई दिने कुरा मलाई दिनुभयो भने अनि अर्कोले नि पाउँछ नि। जस्तो अब अस्ति राजुले पायो, कति खुसी लाग्यो क्या, अब अपार्टमेन्टमा 25 लाख। अब हामीलाई त्यो अपार्टमेन्ट लिएर खासै के काम छ, त्यो अपार्टमेन्टको आफ्नै पैसा तिर्नुपर्छ, दुनियाँ छ होइन, टेन्सनहरू छ। अब राजुले पायो खुसी लाग्यो, अब राजु पछि अरूहरूले पनि पायो भने झनै खुसी हुन्छ। त अब मलाई के लाग्यो भने अब अर्को कुरा के लाग्यो भने राजुले त पायो, राजु 2005मा खेल्यो, म 98मा खेलेँ, म 8 वर्ष त त्यहाँ हाम्रो डिफ्रेन्सेस छ है। अब मलाई किन त्यसो, मैले खास त फुटबलमा खेलेर कुनै नराम्रो पनि गरेको छैन, कसैसँग त्यस्तो नराम्रो व्यवहार पनि गरेको छैन होइन। म प्रति एन्फाले कुनै
राजुको पनि नगद पुरस्कारको प्रक्रिया अझै चल्दै होला।
त्यो त मलाई थाहा छैन होइन, एक्ज्याक्ट म त्यो डेफली त मलाई थाहा छैन।
नेपालमा समस्या त्यही छ, प्रक्रियामै अल्मलाइदिने।
तर म प्रति किन होइन, मलाई चाहिँ किन त्यस्तो सौतेली व्यवहार गरिरहेछ, मलाई चाहिँ त्यो चित्त दुखाइ छ, किनभनेदेखि सबैको आफ्नो प्रतिष्ठा।
अनि नेपाली तपाईँले यो विषयमा नेपालको जस्तो अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीसँग त कुरा गर्नुभयो, सरकारी अधिकारीहरूसँग जस्तो अर्थ मन्त्रालय अथवा अरू कुनै निकाय, युवा तथा खेलकुद मन्त्रालय कुनै निकायसँग कुनै व्यक्तिहरूसँग गएर कुराकानी चाहिँ गर्नुभयो एकचोटि?
मैले यो बारेमा कसैसँग कुरै गरेको छैन। मेरो उद्देश्य भनेको फुटबल नबिग्रोस्, राम्रो होस् होइन, फुटबलमा राम्रो गति होस्। मैले गर्दाखेरि सानो डिस्टर्बेन्सले गर्दाखेरि होइन
होइन, यो डिस्टर्बेन्सको त कुरा भएन नि, यसमा त तपाईँले पाएको पुरस्कार तपाईँलाई घोषणा गरेर प्रधानमन्त्रीले दिइसकेको पुरस्कार तपाईँले पाउने कुरामा मैले किन कहिले पाउने हो भनेर सोध्नु त डिस्टर्बेन्स भएन नि।
होइन होइन, मैले त्यही भने नि त मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले सकभर मलाई मेरो आफ्नो इन्टरनल फिल है
तपाईँहरू अलिक बढी डराउनुहुन्छ है क्या एन्फा नेतृत्वसँग अथवा एन्फाका पदाधिकारीसँग?
होइन, डराउने होइन होइन होइन
तपाईँहरू अलिकति चाहिँ त्यो नबोल्ने, कम बोल्ने, अलिक आफ्नो कुराहरू कम राख्ने कारणहरूले गर्दाखेरि पनि त्यो खेलाडीहरू पछाडि पऱ्यो भन्छन् कि
होइन, मैले होइन होइन त्यो होइन, डराउने भन्ने कुरा त किन होइन भनेदेखि तपाईँको हामीले कसैसँग लिएको पनि छैन, कसैसँग हामीले आश्रय भएर बस्नुपर्ने पनि छैन होइन। आजको दिनसम्म हामीले के फटा पनि गरेको छैन। र अर्को कुरा के भनेदेखि तपाईँको अब हामीले पहल गर्ने भनेको चेन अफ कमान्ड हुन्छ, एकैचोटि अध्यक्षलाई गएर पनि भन्ने कुरा आउँदैन। तलदेखि सबैलाई भनिसकेँ मैले, एन्फाको प्रत्येक व्यक्तिलाई भनिसकेँ होइन।
के भन्छन् उहाँहरूले, के भन्नुहुन्छ?
ए हुन्छ भनिदिन्छु भन्छ उहाँले। अब त्यो उहाँहरू प्रायः जसो सबै अब नेपालको फुटबल विकासकै लागि नै भनेर हिँडिरहनु भएको छैन। अब एउटा खेलाडीले यत्रो वर्ष भयो अपार्टमेन्टको भयो, तर त्यो प्रक्रियाहरूमा उहाँहरूले खासै भन्यो भने त्यति इनिसिएसन लिएन, उहाँहरू आफ्नो आफ्नो स्थानको लागि मात्रै। खास
त्यो जुन अपार्टमेन्ट जहाँ बन्दैछ, त्यो हात्तीवनमा जहाँ अपार्टमेन्ट बन्दैछ, त्यो अपार्टमेन्ट बनाउने कम्पनीको मान्छेहरूसँग, व्यक्तिहरूसँग अथवा त्यो टिमसँग पनि तपाईँले भेट्नु भएको छ?
मैले मेरो तपाईँको उहाँ त्यो अपार्टमेन्टको म्यानेजरसँग चाहिँ कुरा हुन्थ्यो होइन, ऱ्यापिडली जस कुरा हुन्थ्यो। अब मसँग खास पनि एन्फाको मान्छेहरूसँग खासै त्यति मलाई इनिसिएसन लिएर राम्रो मलाई मतलब रेस्पोन्स लिएर अब मेरो कुरा सुनेर त्यहाँ गएर कसैले पनि भन्दैन थियो कि कुरा गर्दै गर्दा उहाँसँग चाहिँ कुरा हुन्थ्यो मेरो होइन।
होइन, जस उहाँ त्यो उहाँसँग अनि के भन्नुहुन्थ्यो उहाँले?
तर अनफर्चुनेटली अब कस्तो हुन्थ्यो कि उहाँ म्यानेजरले नै छोड्नुभयो कि उहाँ अपार्टमेन्टबाट छोड्नुभयो। अब मैले कसँग कुरा गर्ने है। त्यसपछि मेरो एकदम ग्याप
पछि त्यो अपार्टमेन्ट अहिले बन्ने क्रम पनि छैन क्या हो?
बनिरहेछ तपाईँको, अब इन्टिरियर बाँकी छ भनेर भन्दै थियो है। म खासै त्यति म गएको पनि छैन, हेरेको पनि छैन। मलाई चाहिँ त्यसले चाहिँ साह्रो हो कि 10 वर्षमा यति पीडा त होइन। मलाई जस्तो
त्यो फेरि अब आफ्नो नाममा नआएसम्म जाने कुरा पनि भएन होइन?
एन्फाले तपाईँको पुरस्कृत गर्यो होइन, पुरस्कार पाउनुभन्दा अगाडि यति खुसी लागेको थियो। मैले भने नि, मैले अब त्यो पुरस्कार पाउने बेलाको म अहिले पनि स्मरण गर्छु कि भन्दा कथा जस्तो हुन्छ है। तपाईँको अब हरि खड्का, उपेन दाई र हरि खड्काले पाएपछि मैले पाउने थियो। र त्यति बेला तपाईँको प्रशान्त तामाङ नेपालको गायक होइन, इन्डियन आइडल हुँदाखेरि सबैले कार पाउँथ्यो कि त्यति बेला। अब मैले पनि त के गरेर अब फुटबलमा पाउँदो रहेछु भन्ने मलाई त्यो मनमा लागेको थियो कि त्यस्तो इन्डियन आइडल कति गयो कति है, अब त्यो प्रोग्रामै सक्यो कि होइन। तर एउटा हुन्छ नि सोच, तर त्यो प्रोग्रामै सक्यो। तर पनि अब मैले चाहिँ कसो भन्थेँ त्यो पुरस्कार अब कार त अब मलाई दिने बेला राख्दै राखेन होइन। अब मलाई के हिसाबले उनीहरूले त्यो गर्यो होइन, त्यो थाहा भएन। अनि अपार्टमेन्ट दिने भने अब त्यही हो।
एन्फामा अखिल नेपाल फुटबल सङ्घमा जति बेला गणेश थापाको नेतृत्व थियो, उहाँ जति बेला कार्यरत हुनुहुन्थ्यो, के त्यो बेला चाहिँ गणेश थापालाई मनपर्ने व्यक्ति र उहाँलाई मन पराउने, उहाँसँग नजिक बस्न चाहनेहरूले चाहिँ सेवा सुविधाहरू पाउने, बस्न नचाहनेहरूले सेवा सुविधा नपाउने खालको स्थिति बनेकै हो?
अब त्यसमा त अब मलाई खासै भन्दाखेरि अब त्यस्तो सिचुएसन सिनारीहरू पनि अलिअलि त देखेको होइन, तर टर्म एन्ड कन्डिसन अब उनीहरूको सिचुएसन अब उहाँहरूले के डिसिप्लिन एक्सन के गर्यो होइन त्यो त थाहा छैन मलाई। तर दुई चारवटा सिनारीहरू चाहिँ त्यस्तो देखेको हो, जस्तो राम्रो राम्रो खेलाडीहरूले पनि पुरस्कार पाएन होइन, त्यो एउटा चाहिँ नेपाली फुटबल इतिहासमा नै त्यो एउटा नराम्रो धब्बा जस्तो मलाई लाग्छ। किनभनेदेखि रूपक स्मृति कस्तो कस्तोले पाएन, अब भन्ने नामै लिएर भन्नुपर्दा कुमार अब सुनिल दाइहरू धेरै राम्रो थियो, अब उहाँहरूले उहाँसँग के थियो कसो थियो आन्तरिक कुरा त मलाई वास्तवमा थाहा छैन होइन, अब नथाहा पाइकन अर्काको बारेमा भन्नु भएन, तर दुःख चाहिँ लाग्छ किनभनेदेखि राम्रो खेलाडीले राम्रो मान्छेले पाउनुपर्छ।
कुमार थापा, सुनिल तुलाधर जस्ता खेलाडीहरू आज व्यक्तिगत रूपमा गणेश थापासँग राम्रो सम्बन्ध राख्न नसक्दाखेरि उहाँहरू चाहिँ ले अवसरहरूबाट वञ्चित हुनु पर्यो भनेर अहिले पनि फुटबल वृत्तमा कुराकानी भएको मैले पनि सुनेको छु क्या।
मैले पनि सुनेको छु, तर अब डेथमा आफूले नथाहा पाएको कुरा होइन के कसो हो होइन भन्नु पनि मिल्दैन, र त्यो कुराहरू चाहिँ मैले पनि सुनेको छु र मैले चाहिँ त्यो डिटेलमा त्यो कुराहरूमा जाँदिनँ थिएँ होइन, त्यही भएर त्यस्तो कुरा चाहिँ मलाई पनि लाग्छ अलिअलि।
विडम्बना त छ है नेपाली फुटबलमा, नेतृत्वसँग निकट सम्बन्ध बनाउन सकेन भने त्यो खेलाडी सकियो,
एकदम विडम्बना छ त्यो अलि गाह्रो त गाह्रै छ होइन, त्यो त्यस्तो अवस्थाहरू छ। तर अब तपाईँको भने नि अब फुटबलमा अब त्यो सधैँ सङ्घर्ष हुन्छ, फुटबलको विकासको कुराहरू हुन्छ होइन। अब त्यो पाँचजना सँगै सङ्घर्ष गर्न हुन्छ, अब एकजनाले स्थान पाएपछि त्यो चारजना चाहिँ ब्याकै हुन्छ, सङ्घर्षमै अड्किरहेको हुन्छ, त्यो एकजनाले चाहिँ पुरा अब मतलब त्यो बिर्सिसकेको हुन्छ कि अनि फुटबलको लागि यो गर्छु उ गर्छु भन्छ।
सेवा सुविधा सब पाइरहेको हुन्छ।
त्यो एउटा चाहिँ मलाई पनि विडम्बना लाग्छ, किनभनेदेखि कुनै पनि काम गरेपछि एउटा डेस्टिनेसनमा सँगै जानु सँगै गर्नु सबै राम्रो उपलब्धिको लागि गऱ्यो भने त्यो राम्रो देख्छ, तर एन्फामा त्यस्तो प्रविधिहरू चाहिँ धेरै छ।
किन भयो होला यस्तो प्रवृत्तिहरू?
अब एन्फामा अब तपाईँको सोर्सेसहरू धेरै छ होइन, अब पैसाहरू बाहिर विदेशबाट धेरै आउँछ होइन, त्यहाँ अब चान्सेसहरू छ, अपर्च्युनिटी छ, देश विदेश घुम्नु पाउँछ, धेरै कुराहरू छन् त्यहाँ, अब अनेक कुराहरू छ त्यहाँ। त्यही भएर पनि अब मान्छेहरू खास भने फुटबल विकास र फुटबलको लागि मरिहत्ते गर्ने भन्दा पनि अब आर्थिक नै छ कि त्यहाँ धेरै कुराहरू जस्तो मलाई लाग्छ। र अब सबैलाई त्यसरी हामीले दाँच्नु पनि हुँदैन होइन, कति राम्रा मान्छेहरू पनि छन् होइन जो फुटबलमै केही गर्छु भनेर लाग्नेहरू, फुटबलमै मरिमेट्छु भनेर होइन, त्यस्तो पनि छ। अब मलाई चाहिँ त्यही लाग्छ, अब त्यो आर्थिकै हो धेरै कुराहरू त।
अहिलेको होडबाजी पनि त्यही हो भन्ने लाग्छ तपाईँलाई?
अब अहिलेको सबै यही हो।
सबै यही हो।
र मैले भने नि कति राम्रा मान्छेहरू पनि छन् कि फुटबलको विकास गर्ने, उहाँहरूले चान्स पनि पाउनुपर्छ।
राम्रा मान्छेहरू तपाईँको नेतृत्वमा आउनै चाहँदैनन् वा आउनै दिइँदैन?
अब त अबको चुनावमा त अब आउला नि, अब नयाँ हुँदैछ है, परिवर्तन पनि हुँदैछ।
त्यो भित्र एउटा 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 ग्रुप त अझै पनि त्यो पुरानै रोगबाट ग्रसित ग्रुप छ भन्छन् कि त्यहाँ।
अब मैले भने नि त अब मान्छेलाई कसैलाई पनि ब्लेम लगाउनलाई आफूसँग आधिकारिक अब प्रमाण हुनुपर्छ होइन। तपाईँले जस्तो सुनेको मैले पनि सुनेको छु होइन, तर कसैलाई भन्दाखेरि अब आफू पनि अथेन्टिक हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। र केही कुराहरू छ जस्तो पनि लाग्छ, अब त्यो अब डिटेलमा थाहा नभए भन्न पनि मिल्दैन
तपाईँहरू यत्रो वर्षदेखि फुटबल खेल्नुभयो, यत्रो समय नेपाली राष्ट्रिय टिममा रहेर त्यत्रा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नुभयो होइन? आज नेपाली फुटबलमा आफ्नो अवस्था यस्तो, नेपाली फुटबलको अवस्था यस्तो देख्दाखेरि पीडा लाग्दैन?
होइन, पीडा लाग्दैन। हेर्नुहोस् यो म अनेस्टली भन्छु कि म खास भन्यो भने फुटबल भनेको मेरो पारिवारिक ब्याकग्राउन्ड होइन, मेरो प्यासन होइन, म राष्ट्रको लागि केही गर्छु भन्ने हिसाबले लागेको। मैले जीवनमा फुटबल खेलेर यो पाउँछु यो गर्छु भने मैले स्वार्थ ममा कहिले पनि भएन होइन, र मलाई त्यो स्वार्थ नभएर मलाई खासमा भने त्यस्तो मनमा पनि लाग्दैन है। तर एउटा कुरा के भने विडम्बना के लाग्छ भनेदेखि यहाँ पार्सलिटी गरेको देखेर होइन त्यो किन भइरहेछ। अब त्यस्तो अब सबभन्दा ठुलो त त्यसको भिक्टिम त मै नै हो होइन, 10 वर्ष भयो होइन मलाई त्यस्तो गरेको होइन, र मैले आजको दिनसम्म कसैलाई नराम्रो पनि गरेको छैन, कसैको कुबलो पनि चिताएको छैन होइन। र त्यस्तो कुराले
राकेशजी, हामी यो कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकहरू, हामी राकेश श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ नेपाली फुटबल खेलको बारेमा र उहाँको तिता मिठा अनुभवहरूका बारेमा, उहाँले पाउनुभएको डमी अपार्टमेन्टको बारेमा आज हामी कुरा गर्दैछौँ र नेपाली फुटबल खेलको समग्र अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई पुनः जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान राकेश श्रेष्ठसँग उहाँको खेल जीवन र उहाँको ले पाउनुभएको अपार्टमेन्ट र नेपाली फुटबल खेलको भविष्यका बारेमा हामी कुराकानी गरिरहेका छौँ। राकेशजी, अब तपाईँसँग कुराकानी गर्ने क्रममा खालि अब त्यही अपार्टमेन्टको मात्रै झझल्को आइरहेछ हामीलाई पनि होइन?
हजुर
एउटा खेलाडीले पाएको अपार्टमेन्टमा बसेको समाचार सम्प्रेषण गर्ने रहर हामीलाई पनि थियो। अब त्यो रहर आजका दिनसम्म पुरा हुन सकेन, पुरा त होला नि।
कल्पना गरौँ हुनसक्छ होला त्यो, अब किनभनेदेखि अब ढिलो चाँडो हुन्छ। त्यही सबभन्दा ठुलो विडम्बना के भनेदेखि अब किन भइरहेछैन भनेर करस्पोन्डिङ पनि अब त्यो मतलब एन्फाले कुनै इनिसिएसन नल्याएर चाहिँ पीडा होइन। र 10 वर्ष भनेको तपाईँको कुनै पनि संसारको कुनै पनि ठाउँमा खेल इतिहासमै त्यसरी पुरस्कार दिएर वा दिने भनेर नपाएको चाहिँ छैन होला होइन। त्यो चाहिँ दुःख लाग्छ होइन। अब एन्फाले अब के भन्नु, अब त भन्नु पनि बाँकी छैन।
नेपाली फुटबल खेलमा नेपाली खेलाडीहरूको जुन खालको आगमन छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ। अब नेपाली खेलाडीहरूले अब जस्तो अब अहिले रिसेन्टली पनि राम्रो राम्रो गरिरहेछ, रिजल्टहरू पनि राम्रो ल्याइरहेछ, भाइहरूले राम्रो गरिरहेछ होइन। र अब राज्यले उनीहरूलाई प्रोत्साहन गर्ने कुरामा पनि त्यति खासै कमी कमजोरी भएको जस्तो मलाई लाग्दैन। र उनीहरूले चाहिँ जुन हिसाबले अब जस्तो अब बगबन्धु होइन, साफ गेम जित्यो होइन, एकदम खुसी बनाएको छ नेपाली फुटबलमा होइन। जस अब आउने दिनहरूमा पनि उनीहरूलाई धेरै च्यालेन्जहरू छ जस्तो लाग्छ। किनभनेदेखि साफ च्याम्पियनसिप भनेको मेन गेम हो। तपाईँको साफ गेममा जुन हिसाबले तपाईँको अन्डर 23 को खेलाडीहरू हुन्छ नि, मेन गेम भनेको साफ गेममा हो कि त्यसमा चाहिँ अब फ्री खेल्न पाउने भएर त्यो गेममा चाहिँ नेपालले के गर्नुपर्छ जस्तो लाग्छ। र अहिले उनीहरूले गर्यो भने आउँदो 8-10 वर्ष साउथ एसियामा चाहिँ नेपालले डोमिनेट गर्न सक्छ जस्तो मलाई लाग्छ।
एउटा संयोग पनि हो है नेपाली फुटबलमा। जबसम्म गणेश थापाको नेतृत्व रह्यो कुनै पनि अन्तर्राष्ट्रिय पदक, अन्तर्राष्ट्रिय उपाधि नेपालले जित्न सकेन। गणेश थापा नेतृत्वबाट हट्ने बित्तिकै पटापट अन्तर्राष्ट्रिय उपाधिहरू जित्यो क्या। त्यो संयोग हो कि के हो, त्यसलाई कसरी बुझ्ने?
होइन, त्यो संयोग पनि हो। एउटा कुरा के भनेदेखि फुटबल भनेको नै तपाईँको एउटा रिजल्ट ओरिएन्टेड गेम हो र होइन। र गणेश थापा अब बसुन्जेल रिजल्ट आएन होइन, त्यसमा हामीले चाहिँ त्यसरी मान्छेलाई व्यक्तिगत रूपमा भन्नु पनि हुँदैन, किनभनेदेखि उहाँले धेरै राम्रो कामहरू पनि गरेर जानुभएको छ होइन। अब रिजल्टै हो सबभन्दा ठुलो कुरा। अब रिजल्ट भन्ने कुरा अब एउटा लकले पनि फेभर गर्छ। नेपालले अब साफ गेमहरू पनि धेरै राम्रो गरेर सेमिफाइनलसम्म पनि खेलेको हो र आएन। अब त्यही हो, सबै रिजल्ट काउन्ट हुने भएर उहाँलाई पनि अब ब्याड लक भनेर भन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँले जस केही धेरै राम्रा कामहरू पनि नेपाली फुटबलमा गरेर जानुभएको छ।
के गर्नुभयो भन्ने लाग्छ उहाँले राम्रा कामहरू के गर्नुभयो भन्ने लाग्छ तपाईँलाई खेलाडीको रूपमा?
अब नेपाली फुटबलमा राम्रो भनेर त अब तपाईँको अब मलाई त अब डेफली त थाहा छैन विदेशबाट के कति पैसा आउँछ के हुन्छ होइन। अब एकाडेमीहरूको सुरुवात गर्नुभएको छ, एन्फा एकाडेमी अहिले जति पनि बच्चाहरू छ एकाडेमीहरूकै खेलिरहेछ होइन। अब लिग त्यत्रो तपाईँको स्तरीय बनाएर अब करोड करोडमा तपाईँको गइसक्यो होइन। खेलाडीहरूले अब तपाईँको क्लबबाट 20-30 लाख 20-30 हजार रुपियाँ मन्थली लिने वातावरणहरू बनाउनु भयो होइन। र अर्को अब पुरस्कारको कुराहरूमा पनि उहाँले कन्जुसाइ गर्नु भएको छैन होइन, र सबैलाई दिइरहनु भएको छ। अब मेरै पालमा चाहिँ कस्तो भनेदेखि के भएर अड्क्यो होइन, र अब त्यो 10 वर्षको पिरियडमा 50 जनाले भन्दा बढीले पाइसक्यो, म चाहिँ अब त्यो अड्केको अड्कै छु होइन। त्यो एउटा चाहिँ अब मैले चाहिँ अब त्यो आफूले पाएन भन्दैमा सबै कुरा नराम्रो भनेर भन्न मिल्दैन। र अब अन्य कुराहरू जस्तो अब
तपाईँहरू जति बेला खेलाडी हुनुहुन्थ्यो र जति बेला खेलिरहनु भएको थियो त्यो बेला पनि गणेश थापाको बारेमा नेपाली खेल क्षेत्रमा उहाँलाई धेरै आरोपहरू लाग्ने गरेका थिए। तपाईँहरूले पनि सुन्नुभएको थियो, तपाईँहरू जति बेला खेलाडी हुनुहुन्थ्यो त्यति बेला सुन्नुभएको थियो। र अहिले उहाँलाई अन्तर्राष्ट्रिय जगतबाट पनि उहाँको आरोप प्रमाणितै भयो भन्दाखेरि गणेश थापाले गरेका काम कारवाही गतिविधिहरूको बारेमा तपाईँहरूलाई त्यति बेला जानकारी थिएन?
होइन, मैले भने नि अब हामी खेलाडी होइन, खेलमै खास भन्यो भने म त खेलमै कन्सन्ट्रेसन गर्थेँ, म बाहिर दायाँ बायाँ यताउता गरिदिन्थेँ होइन, कुराहरू सुनिन्थ्यो होइन। र अब उहाँले चाहिँ अब तपाईँको उहाँले अब यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर उहाँलाई अब सरकारी अब कानुनले पनि तपाईँको अब आफ्नै दायरा थियो, उहाँलाई इन्भेस्टिगेसनहरू भइरहेको थियो होइन, प्रुफ पनि भइरहेको थिएन। र एउटा कुरा गर्व गर्ने ठाउँ के थियो भनेदेखि हामी साफ गेम होस् वा कतै जाँदाखेरि देशको प्रतिनिधित्व गरेर एउटा चिफ गेस्ट भएर नेपालको प्रतिनिधित्व गरेर गणेश थापाज्यूले होइन त्यत्रो पुरस्कार बाँड्दाखेरि यति गर्व लाग्थ्यो कि हाम्रो देशको एउटा खेलाडी होइन यस्तो गर्नुभएको छ होइन। जस फुटबलमा पनि केही न केही हदसम्म राम्रै गर्नुभएको थियो। र अब समग्रमा अब तपाईँको अब कानुनले गर्ने कुरा होइन, आफू हामीहरूले मुखले भनेर मात्र हुँदैन होइन। अब अहिलेको सिचुएसनमा यस्तो आयो, दुःख पनि लाग्यो,
तपाईँको जस्तो एन्फा अध्यक्ष भएर जस्तो उहाँले ग्राउन्डमा दिने निर्देशन, खेलाडीहरूलाई बोलाएर दिने निर्देशन, कोचहरूलाई ओभररुल गरेर चाहिँ उहाँहरूले आदेशहरू दिने क्रमहरू त नेपाली खेलकुदमा धेरै भयो नि।
त्यो भयो। तर अब राम्रो खेलाडीलाई चाहिँ कहिले पनि भनेन भन्नुभयो भएन है, किनभनेदेखि अनेस्टली म पनि अब तपाईँको 12-13 वर्ष खेलेँ, मैले एक दिन पनि गाली पनि खाइनँ होइन, नराम्रो पनि गर्नु भएन। उहाँमा चाहिँ एउटा कस्तो भने भोक थियो, नेपाली फुटबलले एकचोटि जितोस् भन्ने चाहिँ उहाँमा भोक थियो, त्यो अनेस्टली कुरा हो। त्यो अनेस्टली त्यो कुरामा चाहिँ के थियो भनेदेखि उहाँमा अनुभव पनि थियो कि, अनुभव यो मानेमा थियो कि उहाँ अब साफ भयो भने प्रत्येक साफ उहाँ पुग्नुहुन्थ्यो होइन, एउटा चिफ गेस्टको हिसाबले, एउटा अब देशको प्रेसिडेन्टको हिसाबले, अब एसियन गेम होस् वर्ल्ड कप जहाँ पनि पुग्नुहुन्थ्यो। नेपालीले खेल्दाखेरिको कमी कमजोरी उहाँलाई थाहा थियो होइन। र उहाँ चाहिँ कस्तो हुन्थ्यो कि जितोस् भनेर अलि अलि एग्रेसिभ हुनुहुन्थ्यो कि जितेर कहिले जित्ला जस्तो उहाँको मनमा चाहिँ थियो कि। तर अब त्यसको लागि चाहिँ अब कहिलेकाहीँ अब फुटबलमा अप एन्ड डाउन हुन्छ होइन, अब एक गोल खाँदा चाहिँ आएर अनि त्यहाँबाट सेकेन्ड हाफमा आएर कराइदिनुहुन्थ्यो कि, त्यसले गर्दा चाहिँ खेलाडीहरू चाहिँ एकदम के हतोत्साही के डराउने कि फ्रिली त्यो चाहिँ नहुने सिनारी थियो होइन। र उहाँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो एकदमै फुटबललाई हारोस् डिस्टर्बेन्स होस् भन्ने चाहिँ उहाँको मनमा कहिले थिएन। एकचोटि जितोस्, म जितेपछि नेपाली फुटबलमा म गर्व गरेर खेलाडीहरूलाई चाहिँ यसरी पुरस्कृत गर्छु भन्ने चाहिँ मनमा थियो, किनभने अनेस्टली कुरा भनेको गर्नुपर्छ होइन।
अहिले नेपाली खेलाडी नेपालमा फुटबल खेलमा लाग्न चाहने नयाँ खेलाडीहरूलाई इन्करेज हुने खालको इन्भाइरोमेन्ट छ भन्ने लाग्छ तपाईँलाई नेपाली फुटबल खेलमा?
अब अहिले तपाईँको राम्रै छ, अब इन्करेज हुनुको लागि अब तपाईँको खेलाडीहरूले पाउनु पनि पारिश्रम पनि छ होइन, क्लबहरूबाट पनि राम्रै गरिरहेछ, अब लिग पनि स्तरीय छ होइन। अब पहिलाको जमानामा अब तपाईँको खेलाडीले के पाउँथ्यो र होइन, भन्नै पर्दा हामीभन्दा अगाडिकोले त केही पनि पाउँदै पाउँदैन थियो। हामी त एउटा लक्की मान्छे भयो होइन, र अपार्टमेन्ट भने कमसेकम नपाए पनि त छ भन्ने त भयो होइन। अब आउने जेनेरेसनले पनि त्यो कुराहरू त पाइहाल्छ। र अब नेपालमा अब विदेशमा जस्तो दाँजेर त हुँदैन, सबै कुराहरू दाँजेर त हुँदैन होइन, तर पनि ठिकै छ। जस्तो जस अब हामीहरूले 2000 पाउँथ्यो, उनीहरूले अब तलबको 15,000 पाउँछ होइन, क्लबबाट पाउँछ, पुरस्कार पाउँछ होइन। अब नेपालमा अन्य ठाउँमा अब कति राम्रो राम्रो व्यक्तिहरू पढ लेखेकोले अब राम्रोसँग रोजगार पाउँदैन, देशको विडम्बना छ।
नेपाली फुटबल खेलमा म्याच फिक्सिङका स्क्यान्डलहरू पनि भए, खेलाडीहरू अहिले पनि अनुसन्धानको दायरामा छन्। म्याच फिक्सिङ भएकै हो?
हेर्नुहोस्, अब मैले भने नि त्यो कुरामा अब सत्य तथ्य नथाहा पाए कसैलाई केही भन्नु हुँदैन होइन। कानुनी प्रक्रिया छ, उनीहरू लडिरहेछ, अब पत्र पत्रिकाहरू सबै कुराहरूमा इन्भेस्टिगेसनमा त्यस्तो देखाइरहेछ भनेको छ होइन। त्यसले चाहिँ मलाई दुःख लाग्छ। तर अब मैले पनि अब भन्नुपर्दाखेरि अब म पनि सक हुन्छु कि म्याच फिक्सिङ भनेर यत्रो भन्छ है। अब त्यसमा चाहिँ अब तपाईँको म पनि आफूलाई पनि अचम्म लाग्छ कि त्यस्तो राष्ट्रको तपाईँको अब सागर थापा भनेको नेपाली फुटबल इतिहासमै एउटा लिजेन्ड प्लेयरमा मतलब एक नम्बरको प्लेयर हो, 70-80वटा गेम खेलिसकेका मान्छे होइन। र अझै उसँग 2-4 वर्ष थियो, सन्दीप 50 गेम खेलिसकेका हुनेवाला क्याप्टेनहरू थियो। त्यस्तो व्यक्तिहरू त्यस्तो पऱ्यो होइन। र अब के भन्नु, मलाई अब त्यो अब आधिकारिक नभएको कुराहरूमा मैले त तपाईँलाई अब एन्सर दिँदा पनि भएन। र सबभन्दा ठुलो कुरा के भने भाइहरू राम्रो होस्, सबैजनाले राम्रो गरोस् भन्ने चाहिँ चाहना हो। र नेपालमा चाहिँ यस्तो कुराहरू चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो।
इन्टरनल म्याच फिक्सिङहरू पनि हुन्छ नि नेपालमा।
इन्टरनल त धेरै हुन्छ तपाईँको, त्यो चाहिँ किनभने लिगहरूमा
नेपालमा इन्टरनल म्याच फिक्सिङ पनि त रोक्न सक्नु पर्यो नि। नेपालका लिग गेमहरूमा भएका म्याच फिक्सिङहरू होइन,
त्यही हो, लिग गेममा चाहिँ तपाईँको लिग गेममा ले गर्दा नै यस्तो कुराहरू भएको हुनसक्छ है। तर किनभने लिग गेममा अब मोनिटर गर्ने
त्यो इन्टरनल म्याच फिक्सिङको चाहिँ कुरा नउठ्ने, बाहिरको म्याच फिक्सिङको मात्र कुरा उठेर त भएन नि।
हजुर
पहिला त भित्रको म्याच फिक्सिङहरू पनि रोक्नु पर्यो नि।
हजुर हजुर त्यो चाहिँ त्यो
यहाँ विगतमा प्रत्यक्ष रूपमा देखिएका छन्।
हजुर तपाईँहरूलाई पनि थाहा छ, समग्र सबैलाई थाहा छ फुटबलमा जो इन्भल्भ हुन्छ होइन। तर अब त्यस्तो हिसाबले त हुँदैन होइन। तर अलिअलि चाहिँ जस तपाईँको यो लिगहरूमा चाहिँ जस भएको चाहिँ थियो अब हामीहरूले खेल्दा पनि होइन।
त्यही त, त्यस्तो घटनाहरूलाई रोक्नको लागि नेपालको खेल निकायले केही भूमिका खेलेको छ भन्ने लाग्छ तपाईँलाई? जस्तो त्यसको नेतृत्व भनेको त एन्फा नै भनिए, नेतृत्वदायी निकाय त
खोइ अब त्यसको लागि अब इन्भेस्टिगेसनको एउटा बडीहरू बनाएको छ भने दुनियाँ कुराहरू सुनिन्छ है। अब तर अब पछिल्लो समय त म अपडेट छैन है खास भन्यो भने अहिले पछिल्लो समय होइन। पहिला सुरुमा स्टार्टिङ हुँदाखेरि अब त्यो लय लयमा मान्छेहरूले अब त्यति सिरियसली पनि लिएन होइन। तर त्यसको लागि चाहिँ अलिकति हुनु पऱ्यो। अब कस्तो भनेदेखि अब फुटबलमा चाहिने रिक्वायरमेन्टहरू पनि पुरा हुनु पऱ्यो होइन, क्यामेराहरू हुनु पऱ्यो होइन, रेकर्डेड हुनु पऱ्यो, प्रुफहरू हुनु पऱ्यो नि त। अब केही छैन, अब खालि अब म्याच फिक्सिङ भनेर मुखले भने भरमा त कहाँ हुन्छ र होइन।
प्रविधिसँग नजिक हुनु पर्यो।
प्रविधिसँग एकदम हुनु पऱ्यो, किन त्यसले प्रुभ गर्छ नि त। म्याच फिक्सिङ त सिनारीहरू त देखिन्छ नि।
अहिले नेपाली खेलाडीहरूलाई प्रशिक्षण दिने विधि र तपाईँहरूले प्रशिक्षण गर्दाखेरिको विधिमा के फरक छ?
मैले अब अहिले चाहिँ म खास भने एट्याच छैन है, टु बी फ्रेङ्कली भन्नुपर्दा मैले अब नेसनल टिमको खेलाडीहरूले कसरी ट्रेनिङ गर्छ भन्ने त्यो कुराहरू पनि छैन होइन। तर विदेशी कोचहरू आएर जस राम्रो गराउनुहुन्छ भने चाहिँ मलाई लाग्छ। पहिला पनि राम्रै थियो, अब खासै त्यस्तो अब फुटबलमा अब त्यस्तो ठुलो तपाईँको ट्रेनिङको प्याटर्नहरू चेन्ज गर्नुपर्ने चाहिँ मलाई त्यस्तो लाग्दैन होइन। यो त तपाईँको अब हाम्रो जस्तो देशमा हो, अरू देशहरूमा त विदेशहरूमा त अब वर्षैभरि फुटबल खेलिरहेको हुन्छ, खालि एउटा कम्बिनेसन मात्रै मिलाउने होइन, उनीहरूलाई स्लाइटली गाइडेन्स गरिदिनु पुग्छ। अब हाम्रोमा त अब अहिले पो लिगहरू हुन थाल्यो। पहिला हामी खेल्ने बेलामा त तपाईँको राम्रो खेल्थ्यौँ खेल्थ्यौँ, लिग पनि हुँदैन थियो, इन्टरनल टुर्नामेन्ट त्यति पनि हुँदैन थियो र 15-20 मिनट खेल्न सक्दैन थियो, त्यसले गर्दा नै रिजल्ट आउँदैन थियो र त्यही कुरा हो।
अहिले राकेशजी के गरिरहनु भएको छ?
अहिले त म खासै भन्नुपर्दा अब म अहिले फ्री नै छु होइन। खास अब मेरो प्रहरीमा पनि अब म पेन्सन भएर म निस्केको होइन। र अब आफ्नै सानोतिनो व्यापारहरू गरिरहेको छु। र शनिबार चाहिँ तपाईँको म खास फुटबलबाट एकदम टाढा भइसकेको थिएँ। मैले भन्नुपर्छ किनभने अपार्टमेन्टकोले गर्दाखेरि म कहिले पनि फुटबलमा आउँदै आउँदैन थिएँ कि म फुटबलमा भएको प्रोग्रामहरूमा वा रङ्गशालामा भएको कहिले पनि आउँदैन थिएँ, किनभनेदेखि ममा त्यो एउटा आन्तरिक पीडा थियो कि मलाई। मैले खास भन्यो भने अब अरूलाई भनेर हिँड्न सक्दैन थिएँ होइन। मलाई जहाँ जाँदा पनि त्यही क्वेसन हुन्थ्यो होइन, अपार्टमेन्ट के भयो, मलाई त्यो फ्रस्ट्रेसन थियो होइन। म आउँदै आउँदैन थिएँ र मैले फुटबलबाट एकदमै टाढा भइसकेको थिएँ। म 2 वर्ष जस्तो म फुटबल पनि खेलिनँ होइन। र म प्रहरीको खेलाडी भएर म 18 वर्ष दैनिक बिहान बिहान ट्रेनिङ गर्ने भएर मैले चाहिँ मेरो काम पनि सक्यो। अब फुटबल भनेको मेरो काम थियो, ड्युटी थियो जस्तो लाग्थ्यो कि। र पछिल्लो समयमा म चाहिँ यस्तो मोटायो, म हिँड्न नसक्ने भयो, म मतलब अनहेल्दी भयो कि म। र अनि दाइहरूले भनेर अनि म चाहिँ अनि फुटबलहरू खेल्न थालेँ होइन। अनि अहिले अलिअलि खेल्छु, जस्तो म इन्जुरी प्रब्लमहरू छ। अनि त्यहाँबाट तपाईँको फुटसलमा जान्छु होइन। जस्तो अब हाम्रो सामाकोशी फुटसलमा पनि म दैनिक गएर खेल्छु कि अब हाम्रो साथीहरूको हरिखड्काहरू, सरोज अनि मिलनहरू सबै उहाँहरूको होइन, म जान्छु खेल्छु। र त्यही खेल्ने क्रममा चाहिँ अब हरिखड्कासँग मेरो फेरि भेट भयो कि, हाम्रो फोनमा त कुरा हुन्थ्यो। अनि राकेश आऊ एन्फामा यस्तो ट्रेनिङ छ गरौँ भनेर उहाँले नै मलाई इन्करेज गरेर होइन, जस्ट एन्फामा चाहिँ मलाई लगेर शनिबार चाहिँ र अरू दाइहरूसँग पनि कुरा गर्नुभयो होला होइन। र त्यहाँनिर चाहिँ अहिले म चाहिँ शनिबार चाहिँ त्यहाँ चाहिँ बच्चाहरूसँग रमाउँछु।
कति बेर गर्नुहुन्छ त्यो बच्चाहरूसँगको ट्रेनिङ तपाईँ?
2-3 घन्टा हुन्छ हाम्रो होइन, 2 सेसन हुन्छ, त्यही 7 देखि 11, 10:30 11 बजीसम्म हुन्छ।
त्यसको निश्चित पारिश्रमिक पनि मिल्छ तपाईँहरूलाई?
त्यो अब त्यो सर्टेन अलिअलि त्यस्तो खासै त्यो म करार मतलब म एन्फाको कुनै कोच चाहिँ होइन होइन। अब कोचको
त्यो तपाईँहरूलाई दिने त्यो पारिश्रमिकको विषयमा त्यो सबै कन्ट्र्याक्ट भएर हुन्छ कि त्यत्तिकै दिइन्छ मासिक रूपमा?
त्यो कन्ट्र्याक्ट होइन, केही पनि होइन, त्यो खालि त्यस्तो खासै होइन।
तपाईँलाई मासिक रूपमा पैसा बुझाइन्छ त्यति हो।
त्यो एन्फाको त्यो जागिर होइन। अब त्यो एन्फाको जागिर खानलाई त त्यही अनुसारको सबै कुरा क्राइटेरिया मिट गर्नु पऱ्यो होइन।
भनेपछि त्यो तपाईँलाई एउटा चाहिँ एउटा फ्रेन्डली बिहेभ गरेको जस्तो मात्रै भयो
त्यो एउटा फ्रेन्डली बिहेभियर हो मेरो लागि।
होइन?
मैले गरेको कन्ट्रिब्युसनलाई उहाँहरूले चाहिँ एप्रिसिएट गरेर राख्नुभएको हो,
त्यति मात्रै हो, त्यो बाहेक अरू केही छैन।
त्यति मात्र। त्यो बाहेक खासै केही छैन,
कुनै जस्तो कुनै क्लबहरूले अथवा कुनै समूहले अथवा कुनै सङ्घले अथवा कुनै जिल्ला फुटबल सङ्घले अथवा कसैले ल राकेशजी तपाईँको अनुभव आएर हामीलाई सेयर गरिदिनु पर्यो अथवा तपाईँ यहाँ लाग्दिनु पर्यो भन्ने खालका आह्वानहरू आग्रहहरू भएका छैन?
त्यस्तो खासै भएको छैन। किनभने अनेस्टली भन्नुपर्छ त्यस्तो खासै म
त्यसको अर्थ के नेपाली पूर्व राष्ट्रिय फुटबल खेलाडीहरूसँग विश्वास नभएको भनौँ कि अथवा खेलाडीहरूलाई रेस्पेक्ट नगरेको भनौँ?
अब त्यसमा दुईवटा कुरा हुन्छ। एउटा त अब आफूले गएर पनि मलाई स्थान दियो भनेर मैले कसैसँग भनेको छैन होइन, त्यसले गर्दाखेरि पनि मलाई खास नभन्नु भयो होला होइन।
त्यो भनिरहन जरुरी छ र राकेश श्रेष्ठले मलाई चाहिँ स्थान देऊ भनेर जरुरी?
अनि
राकेश श्रेष्ठले जति वर्ष खेल्यो त्योबाटै बुझ्नुपर्ने हो नि होइन र? भन्दाखेरि नेपालमा खेलाडीहरूलाई अझै पनि रेस्पेक्ट
खास छैन खास, टु बी अनेस्टली त्यस्तो खासै छैन, त्यस्तो छैन। अब त्यही हो, अब हाम्रो लास्ट डेस्टिनेसन भनेको नै एन्फा नै हुन्छ होइन, सबै गएर ठोकिने। किनभनेदेखि अब हामी जीवनभर फुटबल खेलेर हुन्छ र फुटबलभन्दा हामीले जानेको पनि खासै केही हुँदैन होइन। र हामी अहिले पनि र खेल्ने नै मै रमाउँछु कि हामीलाई अब बच्चा जस्तो छ कि हामी दायाँ बायाँ यताउता सोच्दैनौँ होइन।
खेल्ने भनेपछि जर्सी लगाए खेल्न कुदेको।
र खेल्ने भनेपछि त्यही त्यो राष्ट्रिय टिमबाट
यो फुटसलहरू अहिले काठमाडौँमा एकदम धेरै फुटसलहरू छ नि, फुटसलहरूमा पनि खेलाडीहरूको इन्भल्भमेन्ट छ?
मतलब
जस्तो तपाईँहरू जस्तो खेलाडी, पूर्व राष्ट्रिय खेलाडीहरूले जस्तो एज अ म्यानेजरको रूपमा अथवा एज अ कोचको रूपमा केही त्यस्तो रूपमा इन्भल्भ हुने क्रम छ?
त्यस्तो खासै त्यस्तो त छैन। तर अब तपाईँको अब जो ओनरहरू हुन्छ उहाँहरूले नै अब बच्चाहरूलाई ट्रेनिङ दिइरहेको हुन्छ, किनभने अलमोस्ट फुटबल खेल्ने मान्छेहरूले नै इन्भेस्ट गरेर हुन्छ नि त त्यहाँ फुटसलहरूमा। र त्यसरी हायर गर्ने चलन चाहिँ छैन। अब त्यो त्यही हो, अब त्यो पैसा लिएर अब उहाँहरूलाई चाहिँ अब मन्थली कति तिर्ने दिएर बाँकी चाहिँ अब बच्चाहरूसँग उठाएर आफूले लिने त्यस्तो चाहिँ प्रचलन चाहिँ छ होइन। तर अब खेलाडीहरूलाई राखेर चाहिँ त्यो प्रपर अब फुटबल मतलब फुटसलहरूले चाहिँ त्यस्तो गरेको छ जस्तो मलाई लाग्दैन।
फुटसल त निकै छ है काठमाडौँमा।
धेरै छ, एकदम धेरै छ
यो फुटसलहरूको जुन खालको इन्ट्री भएको छ नेपाली खेल जगतमा, यसले नेपाली फुटबललाई फाइदा गरिरहेछ?
होइन। यसले अब फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा यो मानेमा छ किनभनेदेखि तपाईँको स्किल वाइज टेक्निक वाइज यसले चाहिँ एकदम साउन्ड प्रुफ गर्छ होइन, बच्चाहरूलाई खेल्ने वातावरण दिन्छ। र अर्को कुरा अब के भनेदेखि काठमाडौँमा जसमा चाहिँ यो फुटसल चल्छ, बाहिर चाहिँ चल्दैन। किनभनेदेखि काठमाडौँमा खेल्ने ठाउँै छैन कि, खेल्ने ठाउँै नभएर पनि खास वास्तवमा चलिरहेको होइन। र अब बाहिर त अब तपाईँको जहाँ चाहिँ ग्राउन्ड छ होइन,
टेक्निकल्ली भनिदिनुहोस्, फुटसल खेल्ने खेलाडीले, रेगुलर फुटसलमा ट्रेनिङ गरेको खेलाडीले 90 मिनटमा ठुलो ग्राउन्डमा 100 मिटरको ग्राउन्डमा आएर खेल्नु पर्दाखेरि खेल्न सक्छ?
अलिक गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, किनभने ठुलो ग्राउन्डमा तपाईँको यो फुटबल भनेको टिम गेम हो, टिममा अब त्यो कम्बिनेसनहरू मिल्नु पऱ्यो होइन, पोजिसन वाइज खेल्नु पऱ्यो। अब फुटसलमा कसो भने 5 जना हुन्छ, अब पावर गेम हुन्छ, स्किल हुन्छ, त्यो सर्टेन टाइममा त्यति स्ट्यामिनाहरू पनि अब चाहिन्छ त चाहिन्छ, तर त्यो अब टाइमै तपाईँको फ्रेन्डली खेल्यो भने हामीले कन्ट्याक्ट गरेर लिएर खेल्यो भने 1 घन्टाको हुन्छ होइन, न त टुर्नामेन्टहरू भने 7 मिनट 8 मिनटको हुन्छ।
भनेपछि त्यो फुटसल त एज अ फनको रूपमा मात्रै रहने भयो नेपालको लागि,
फनको रूपमा मात्र हो, फनको रूपमा हो। अनि अर्को कुरा अब त्यहीँ खेलिरह्यो भने
अलिअलि हेल्थसँग पनि सम्बन्धित कुरा भयो, तर हेल्थलाई पनि कति फाइदा गर्छ बेफाइदा गर्छ त्यो अर्कै पाटो भयो।
अनि त्यो हो हजुर। तर एउटा कुरा के भनेदेखि जस फुटबलमा रमाउनेहरूलाई चाहिँ त्यस वातावरण चाहिँ त्यसले दिन्छ।
राकेशजी, अब तपाईँको हामीसँग कुराकानी गर्ने क्रम अझ धेरै नै थियो, तर अब के भने समयले साथ दिएन। तपाईँले अपार्टमेन्ट चाँडै पाउनुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। एउटा खेलाडीलाई घोषणा गरिसकेको पुरस्कार एउटा खेलाडीले समयमा पाइदिए हुन्छ र खेलाडी खुसी भएको हामी हेर्न चाहन्छौँ। आशा गरौँ तपाईँको अपार्टमेन्ट चाँडै मिलोस् र नेपाली खेलकुद क्षेत्रमा माया गर्नुहोस्, तपाईँ विरक्तिएर नहिँड्नुहोस्, नेपाली खेलकुद क्षेत्रलाई माया गर्नुहोस् भन्ने हामी कामना पनि दिन चाहन्छौँ। कार्यक्रम आइदिनु त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो 10 वर्षको यो पिरियडमा मैले आफ्नै एउटा कस्तो भने पीडा थियो होइन, मैले कसैलाई पोख्न पाएको थिएन। तपाईँले भित्री मेरो आत्मादेखि नै हरेक कुराहरू सोधेर सबै अब मतलब खेलप्रेमी दर्शकहरू आफन्तहरू सबैको अगाडि राख्न मौका दिनुभयो, किनभनेदेखि मलाई प्रत्येकले त्यही क्वेसन गर्थ्यो कि, र उहाँहरूले सबैले अब यदि टिभी हेरिसकेको छ भने यो क्वेसनको चाहिँ एन्सर पनि उहाँहरूले पायो होला, पाउनुभयो होला र होइन। र अहिले फेरि म एकचोटि अन्तिममा के भन्छ भने सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यो कुराहरू एकचोटि मनन गरिदिनु भयो भने सायद यस्तो खेलाडीहरूले कसैले यस्तो कुराहरू गर्न नपाओस्। खेलाडीले खालि राष्ट्रको खेलको विकासको कुरा र खेलमा कसरी राम्रो हुन्छ भन्ने कुराहरू गर्न पाओस् भन्ने मात्र चाहन्छु। र आउँदा दिनहरूमा चाहिँ खेलाडीहरूले चाहिँ यस्तो यस्तो पीडा लिएर चाहिँ कुनै पनि स्टुडियोहरूमा चाहिँ इन्टरभ्यू दिनु नपरोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान राकेश श्रेष्ठसँग। पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँलाई अपार्टमेन्ट प्रदान गरिएको थियो राकेश श्रेष्ठलाई। तत्कालीन अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष गणेश थापाको उपस्थितिमा उहाँहरूको आयोजनामा प्रधानमन्त्री पुष्पकमल दाहालले अपार्टमेन्ट प्रदान गर्नुभएको थियो। त्यो अपार्टमेन्ट प्रदानको डमी राकेश श्रेष्ठले पाएको आज 6-7 वर्षभन्दा बढी भइसक्यो, तर आजका दिनसम्म पनि उहाँले त्यो अपार्टमेन्ट पाउन सकेको अवस्था छैन र यसमा इनिसिएसन लिने संस्थाहरूको पनि त्यति धेरै भूमिका देखिएन। अखिल नेपाल फुटबल सङ्घ आफ्नै खालका विवादहरू र आफ्नै खालका समस्याहरूमा जक्डेर घुमिरहेको छ भने अहिले पनि अब एन्फा आफ्नै नयाँ नेतृत्व चयनका लागि भनेर घुमिरहेको अवस्था छ। तर समग्रमा कुरा के हो भने खेलाडीको लागि हो नेपाली खेलकुद क्षेत्र, खेलाडीको हितका लागि र खेल क्षेत्रको लागि हित गर्न सकिँदैन भने त्यस्तो ठाउँमा नेतृत्वमा बसिरहनुको औचित्य रहन्न। त्यसैले खेल र खेलाडीको भलो गर्ने कुरामा सबैको चासो होस् र चिन्ता होस् भन्ने हामी यो कामना पनि गर्न चाहन्छौँ। माउन्टेन संवादको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।